उठ्दाखेरि बन्चरोले काट्या।
हो, अब तिमीले हली बस्नु पर्दैन।
त्यसो भनेर हुन्छ? हली बसिन भने मुखा मार केले हाल्ने?
हली बसेर पनि त यति राति भइसक्यो, मुखा मार हाल्न पाएन।
के रे, भात पकाए छैन?
चामल भए पो पकाउनु नि। तिमीले चामल लिएर आउला र पकाउला भनेर बसे, तिमीले त चोट मात्रै पो लिएर आयौ त।
हेर सुन्तली, मैले पनि त खाएको छैन नि। उता मालिक कहाँ पनि खाएर सुतिसके। अहिलेलाई यत्तिकै रात काटौँ, भोलिलाई म केही न केही व्यवस्था गर्छु।
अब रातभरि भोकै।
तिमीलाई धेरै भोक लाग्यो हो, पख है त, म व्यवस्था गर्छु। तिमीलाई यो, यो मलाई, यो चाहिँ भात। कति अझै थपौँ? यो चाहिँ तरकारी, यो चाहिँ खुर्सानी, परप्प पार। ल खाऊ। तिमीलाई अझै थपौँ?
हो, पुग्यो।
पुगि नै सक्यो। कस्तो रमाइलो होइन त, यस्तो स्वादले भात खाइयो नि। कस्तै हाँसो, म त मर्छु कि क्या हो।
हली जस्तो मान्छे आयो त्यहाँ हेऱ्यौ तेरो।
हेर्नु न, हिजो बेलुका घर गएको, अन्नको गेडै रहेन त। अनि दुईजना भोकै रुँदै बसिरहेको थियो। बिहानी पख यसो ढल्क्या, भुसुक्कै निदाइएछ। भोकालो।
भित्र मैले भात पकाएकी छु, उसलाई लगेर भात पस्केर खान्दे, हामीलाई पनि पस्किदे।
सुन्तली, सुन्तली, भात।
के, के?
भात भित्र।
बिचरा, मलाई त माया लाग्यो हजुर।
तँलाई माया लाग्यो भन्दैमा सर्वस्वै दिन त सकिँदैन नि। त्यो धुर्मुसेलाई पो हामीले हली राखे त, त्यसकी स्वास्नीलाई राखे हो।
त्यसो नभन्नुहोस् न, दुःख पाएका जस्ता छन्। कहिलेकाहीँ त धर्म पनि त गर्नु पर्यो नि। सधैँभरि सम्पत्तिको रवाफ देखाएर हुँदैन कि काइसा? भात पसिसक्यो हो, हामीलाई बोलाउनु पर्दैन?
भात भए पो बोलाउनु त। खाना खाना धेरै नै खाइयो त।
के को तल बस्नु, माथि चढेर सुत्छु पो एक निन्द्रा।
ल, खुर्पा पनि छैन, बाँसको स्याउला त रहेछ। अलिकति हातैले भाँचेर लगाएर खुवाउनु पर्छ क्या हो भैँसीलाई।
ओ चोर, त्यहाँ के अरे हँ?
चोर लाएको होइन, त्यहाँ भैँसी भोकै हुन लाग्यो, त्यो भएर अलिकति दुई चार हाँगा भाँच्छु कि भनेर मात्रै ला।
अझै बढी बोल्छ, त्यहाँबाट भाग।
हेलो, 58 वर्ष, हँ? ल्याइए त घाँस पराल कहाँबाट ल्याउनु? उहाँ अर्काको बासा झाँगा पुगेछ झन्डै मारेको थियो बज्येले। ठुक्क जिन्दगी। अब यसरी रुखमा सुतेर नि रात काट्नु। कताको सिरानी, कताको त्यो सिरक दख्ना। यस्तो गर्छु है।
यसरी गोडा चाहिँ यहाँ राख्छु, त अलिकति उ नगर है मजाले। अर्काको खुट्टामा गोडा राखेर हुन्छ? गाडा गाडा भन्ने कस्तो खुट्टा खस्यो भए के हुन्छ? ल त्यो हाँगा त सुत, यो हाँगा म सुत्छु अब। ल आनन्दले रात काट्ने भयो अब। भिनाजु, यहाँ त बाघ भालु पनि पो आउँछ होला त। आउँछ बाघ भालु, बाघ भालु आयो भने त म त लास्टाले दिएर बारीको म भन्दै त थिएँ नि। के गर्ने होला बाघ?
नडराउ नडराउ, म बल्छी धुर्बे के बल्छी धुर्बे। राम्रोसँग भैँसी राउन् फेरि बाले मार्न।
मलाई घिनाकाल
नरुचेर मारेर खाना रुच्दैन।
खाना खाने बेला श्रीमतीले कुट्छिन् होला अनि कहाँ हुन्छ? ल ठिक छ सबै कुरो, ल जानुहोस्, ल अर्को आउनुहोस्। के भयो के भयो?
खै के भयो के भयो, हेर्नु पर्यो नि डाक्टरले।
सबै कुरो त ठिकै छ। म के आ गर्नु नि, भैँसीलाई भन्नुहोस् न म बिरामी हो र। के रे, म पशुको डाक्टर हो? म त मान्छेको डाक्टर हो, मान्छेको।
बाख्रा त तन्दुरुस्त रहेछ है, यसलाई अब खोले घाँस यस्तो नुन पिठोहरू राम्रोसँग खान दिनु होला।
हुन्छ।
ल ल नमस्कार।
नमस्कार।
हजुर नमस्कार।
नमस्कार हजुर नमस्कार।
हेर्नुहोस् न, अर्काको नासो गला पास्यो, भैँसी बिरामी भएर हैरान।
यहाँ किला बाँध्नुहोस् त, म हेरिदिन्छु।
यसमा हजुर बलियो गरी बाँधौँ है भिनाजु।
ल आँखा पनि ठिक छन् भैँसीको।
के के ठिक छन् तपाईँ सबै हेरिदिनुहोस्, हामी यहाँ बसेर हेर्छौँ।
सिङ पनि ठिक छ, कान पनि ठिक छन्, भैँसीले दुध पनि राम्रै दिन्छ। तपाईँहरू निर्धक्क हुनुहोस्, भैँसी स्वस्थ छ, तपाईँले पिर गर्न पर्दैन।